नमस्कार, यो हो बालसंसार.com किशोर आवाज। तपाईहरू समक्ष छु म कार्यक्रम प्रस्तुता सविता मैनाली। हाम्रो यस स्टुडियोमा विगतका श्रृङ्खलामा चाहिँ आज पनि अतिथि उपस्थित भइसक्नु भएको छ। अब लागौँ अतिथि परिचयतर्फ। आजको श्रृङ्खलामा अतिथिका रूपमा आउनुभएको छ भर्खरै Ultimate Martial Arts Fighting Championship 2025मा सहभागी भएर दोस्रो स्थान हासिल गरी फर्किनुभएका हेमन्त बोहरा। हेमन्तजीलाई बालसंसार.com किशोर आवाजमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद म्याम। सर्वप्रथम त हजुर लगायत त्यो बाल संसारको सम्पूर्ण टिमलाई धन्यवाद, यो निमन्त्रणका लागि आफ्ना आवाजहरू राख्ने मौका दिनुभएकोमा।
सर्वप्रथम त तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र बालसंसार.कमको तर्फबाट दोस्रो स्थान प्राप्तिका लागि हार्दिक शुभकामनाका साथै अब आगामी दिनहरूमा चाहिँ प्रथम स्थान हासिल गर्नुहोस् भनेर पनि अग्रिम शुभकामना दिन चाहन्छु। अब यो जुन हाम्रो Ultimate Martial Arts Fighting Championship 2025 लाई चाहिँ अझै प्रश्न पारिदिन हुन्थ्यो कि तपाईँले?
हाम्रो यो UMFC सामान्य रूपमा भन्दाखेरि अब यो चाहिँ हाम्रो यो वैशाख महिनाको 26, 27 र 28 गते इन्डियाको अरुणाञ्चल प्रदेशको जयरामपुर प्रदेशमा भएको थियो। यो चाहिँ त्यहाँकै एउटा फिटनेस सेन्टरले आयोजना गरेको खेल हो, जसमा चाहिँ ग्लोबल क्योकुसिन करातेले पनि सपोर्ट गरेको थियो अर्गनाइजरका रूपमा। त्यसै गरी त्यहाँको असम राइफलले पनि सपोर्टर त्यहाँ अर्गनाइजरको रूपमा यसलाई साथ दिएको थियो, जुनमा चाहिँ हामी नेपालबाट चाहिँ दुईजना खेलाडीहरूले प्रतिनिधित्व गरेका थियौँ, जसमा चाहिँ मैले 65+ फ्री वेट क्याटेगोरीमा खेलेको थिएँ भने एकजना अर्को दाइले चाहिँ 65 मुनि खेल्नु भएको थियो। यो खेलकुदका लागि चाहिँ हामी अब मेरो कलेजलाई 19 गते पत्र आएको थियो, वैशाख 19 गते। त्यसपछि कलेजमा प्रक्रियाहरू पुरा गरेर म यताबाट चाहिँ वैशाखको 22 गते इन्डिया गएका थियौँ। अब यसमा चाहिँ हाम्रो तिनजना गुरुहरू जानुभएको थियो, जसमा चाहिँ एकजना गुरु हाम्रो त्यही फाइटको रेफ्रीको रूपमा बस्नुभएको थियो भने अर्को गुरु साइड रेफ्री अनि हाम्रो नेपालको क्योकुसिन काइकानका अध्यक्ष ब्रान्च चिफ गोविन्द गुरु चाहिँ हाम्रो यस खेलकुदको मेन जुरीको रूपमा बस्नुभएको थियो। अब हामी यो यात्रामा जाँदै गर्दाखेरि लगातार 4 दिनको यात्रा भयो हाम्रो, जसमा चाहिँ अब हामीले विभिन्न अब चुनौतीहरू भनौँ, अब सुरुको यात्रा है, 4 दिनसम्मको यात्रा, त्यसमा हामीलाई केही न केही गाह्रो भयो है। अब यसमा चाहिँ मेरो कलेजले आर्थिक सहयोग पनि गरेको थियो, जुन अब कलेजलाई नै म यहीँबाट अब हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यसमा चाहिँ हामी 25 गते त्यहाँ पुगिसके पश्चात अब हामी 22 गते हिँडेपछि लगभग 4 दिनको यात्रा पश्चात हाम्रो 25 गते बेलुकी चाहिँ वेट जोख्ने कार्यक्रम भयो, जुनमा चाहिँ म 65 केजीमा खेल्ने खेलाडी, खासमा मेरो विधा भनेको मार्सल आर्ट्स भनेको क्योकुसिन कराते हो, तर त्यहाँ मेरो 65 केजी नपुगेर चाहिँ 66 पुगेर मैले अब किक बक्सिङ खेल्न पुगेको। तर किक बक्सिङको ट्रेनिङ चाहिँ म सुरुवाती चरणदेखि नै रङ्गशालामा गरिरहेको थिएँ, तर अहिलेसम्म त्यस्तो फाइट खेलेको अनुभव चाहिँ थिएन। अब त्यहाँ अब खेल सुरु हुँदै गर्दाखेरि अब सर्वप्रथम त देशको राष्ट्रिय गान बज्यो, भारतको इन्डियाको नि बज्यो, नेपालको नि बज्यो। त्यस पश्चात मलाई अब
त्यति बेला चाहिँ कस्तो अनुभूति हुन्छ खेलाडीहरूको, विशेष गरी राष्ट्रिय गान बज्दाखेरि चाहिँ?
एकदम अब त्यो राष्ट्रिय गान बज्नु नै आफैमा हामीलाई त्यो बज्छ जस्तो लागेको थिएन, किनभने हामी नेपालबाट दुईजना मात्र खेलाडी, अब अरू थुप्रै देशको पनि आउनु भएको थियो। तर बजे पश्चात चाहिँ जस्तै हाम्रो वीर गोर्खाली भन्ने हुन्छ नि, हामी चाहिँ गोर्खालीका सन्ततिहरू भनेर त्यस्तो
त्यो अनुभूति भयो। एउटा आफैमा चाहिँ एउटा प्राउड फिल चाहिँ तपाईँले गर्नुभयो।
एकदमै प्राउड फिल भयो।
राष्ट्र
अनि त्यस पश्चात हाम्रो खेल सुरुवात भयो। अब
तपाईँको यो किक भन्नुभयो, किकमा चाहिँ कतिवटा देश चाहिँ सहभागी हुनुहुन्थ्यो त?
हाम्रो किक बक्सिङमा चाहिँ यो एसियन स्तरीय नै हो, लगभग यो एसियाका धेरै देशहरू सहभागिता भने तापनि तर त्यो पाकिस्तान र इन्डियाको जुन वार थियो त्यति बेला, त्यसको कारणले चाहिँ अब थुप्रै देशको आउनु भएको थिएन। लगभग हामी 7-8 देशको चाहिँ त्यहाँ आउनु भएको थियो खेलाडीहरू।
ए, दुईटा देशको युद्धले चाहिँ खेलकुदमा पनि प्रभाव पारेको चाहिँ देख्नुभयो तपाईँले, होइन त?
एकदमै। अब त्यहाँ अब हाम्रो खेल सुरु भयो है। अब खेल हामीले दुई तिनवटा फाइट लड्नु पर्यो। अब मेरो वेटमा 7-8 जना त्यहाँ। अनि त्यसपछि चाहिँ हामीलाई फाइनल राउन्डमा चाहिँ के भयो भन्दाखेरि एउटा घटनामा सम्झिन्छौँ कि जहिले पनि। अब फाइनल राउन्डमा चाहिँ हामीलाई थकान पनि लागेको थियो धेरै र मलाई त्यस्तो डाइटिङ नि थिएन 4 दिनको यात्रामा। अनि हामीलाई त्यो स्ट्यामिना नै लुज भएको थियो। अब मेरो फाइनल राउन्ड भनेपछि त किक बक्सिङमा हाम्रो 3 राउन्डको हुन्छ है। फर्स्ट राउन्ड 3 मिनटको हुन्छ, त्यसपछि 2-2 मिनट गरेर 7 मिनटको हुन्छ। अन्तिम राउन्डमा चाहिँ म अब खेल्न नसक्ने अवस्था भनौँ न त, अब त्यस्तो अवस्थामा पुगेको थिएँ, शारीरिक कमजोरी त्यो।
शारीरिक कमजोरी।
अनि त्यस बेला चाहिँ मलाई एउटा याद आउँछ कि त्यहीँ अब आर्मीमा काम गर्ने नेपाली मूलको दाइ हुनुहुन्थ्यो। भाइ खेल्नुपर्छ, जसरी नै जित्नुपर्छ है, अब तिम्रो परिवारको आमा बुबाको नाम लगेर भए पनि, देशको नाम लगेर भए पनि मनमा त्यो कुरा सम्झेर जित्नुपर्छ भन्नुभयो। अब
त्यो के खानु नमिल्ने कि के, किन त्यस्तो तपाईँलाई चाहिँ एउटा शारीरिक रूपमा कमजोर हुनुभयो?
कमजोरी अब जस्तै हाम्रो देशमा चाहिँ त्यस्तो व्यवस्था नै छैन। अब कस्तो भन्दाखेरि अब हामीले यताबाट काँकरभिट्टासम्म एक दिनको बसको यात्रा गऱ्यौँ, त्यसपछि लगातार 2-3 दिनको रेलमा गयौँ कि। अब अरू विदेशी खेलाडीहरू त प्लेनमा त्यो फ्रेस मोडमा नै, जस्तै अब नर्मल मान्छे
तपाईँहरूको इनर्जी चाहिँ यात्राको दौरानमै तपाईँको इनर्जी चाहिँ लगभग सकियो।
एकदमै। अब नर्मल मान्छे भन्दा नि अब हामी ट्रेनिङ गरिरहेको मान्छे है, डाइटिङ नहुँदाखेरि अनि त्यहाँ मांसपेशीहरू जोर्नीहरू दुखिरहेको हुन्छ, त्यस कुराले पनि धेरै प्रभाव पार्दो रहेछ। अब अन्तिम चरणमा चाहिँ त्यो दाइले भन्नुभएको कुराबाट थप ऊर्जा आयो र अब अन्तिम राउन्डमा अब विशेष कारणवश 2 अङ्क कमले गर्दाखेरि दोस्रो स्थान।
त्यो पनि त्यो अवस्थामा पनि दोस्रो स्थान त हासिल गर्नु पनि आफैमा त एउटा चान्चुने कुरा त होइन नि त, होइन, प्रतिस्पर्धामा। अब तपाईँलाई चाहिँ जस्तो हेमन्तलाई चाहिँ हामीले चाहिँ यो अघिल्लो एपिसोडमा पनि हाम्रो योगासन सम्बन्धी खेलाडीहरूलाई नै यहाँ ल्याएका थियौँ। उहाँहरू पनि दोस्रो भएरै आउनुभएको थियो क्या। अनि अब तपाईँलाई पनि म चाहिँ एउटा प्रश्न चाहिँ दोहोऱ्याउन चाहन्छु, नेपालीले चाहिँ स्वर्ण पदकमा को दावेदार हुन नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
यसमा चाहिँ अब थुप्रै कारणहरू छन्। अब जुन अहिले खेल क्षेत्र छ नि, जस्तै नेपालमा अहिले राजनीतिक अस्थिरता छँदैछ, तर पनि खेलकुद क्षेत्रमा धेरै नै राजनीतिक हस्तक्षेप भयो। अब जस्तै विदेशमा चाहिँ खेलाडीहरूको हकहितका लागि, चौतर्फी वृद्धि विकासका लागि उनीहरूको अब सुरक्षादेखि लिएर है, अनि भत्तादेखि लिएर छात्रवृत्तिको त्यस्तो व्यवस्था गरिन्छ भन्दै गरिन्छ। जस्तै अब नेपालमा चाहिँ त्यो कुरा अब त्यो ऐनहरूमा लेखिए तापनि अब व्यवहारिक जीवनमा लागू भएको देखिन्न।
खेलाडीलाई मौखिक रूपमा चाहिँ एकदम प्रशंसा गर्ने, तर आर्थिक रूपमा चाहिँ खेलाडीलाई एउटा आर्थिक भार चाहिँ हुन्छ नि, उसलाई त आर्थिक रूपमा चाहिँ एउटा फ्री भएको चाहिँ महसुस गराउने वातावरण चाहिँ नेपालमा छैन भन्न खोज्नुभयो नि त हेमन्त।
एकदमै म्याम। अब म नि अब त्यत्रो पहिला राष्ट्रिय खेल पनि खेलेँ है, तर राज्यले अब हामीले जित्ने भनेकै ती ट्रफीहरू ल्याउने हो, प्रमाणपत्रहरू ल्याउने हो होइन। हामी त अब दिनरात नभनिकन एउटा होइन उच्च गर्नुपर्छ होइन।
त्यसैमा लाग्नु पर्यो।
आफ्नो आफ्नो त छँदैछ व्यक्तिगत, तर पनि अब विदेश जाँदाखेरि त हामी देशलाई सम्झेरै खेल्छौँ। अब त्यसरी खेल्दा पनि अब नेपालमा चाहिँ यो खेलकुदलाई चाहिँ एउटा पेसाको रूपमा, जीवन निर्वाह गर्ने साधनका रूपमा अहिले लिनै सकिएको छैन।
लिन सक्ने अवस्था छैन।
छैन। अब विदेशमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि खेल क्षेत्रमा अब बजेट विनियोजनदेखि लिएर हरेक कुरा राम्ररी भएको हुन्छ। जस्तै नेपालमा अब राष्ट्रिय स्तरको रङ्गशाला भनेको दशरथ रङ्गशाला मात्र हो। त्यो पनि अब मौसमी कुराहरूमा जस्तै पानी परेको बेला, अब अरू स्थितिमा चाहिँ त्यो पनि रोकावट हुने अवस्था, अब पानी पऱ्यो भने त्यस्तो अवस्था छ। अब यो कुराहरूलाई मध्यनजर गर्दै अब खेलाडीहरूले पनि यसको जुन अब खेलकुद क्षेत्रमा जुन अब खेलाडीको अवस्था छ नि, त्यसका विरुद्ध बोल्न सक्ने एउटा क्षमताको विकास गर्नुपर्ने जस्तो देखियो।
त्यो पनि तपाईँले त्यसो देख्नुभयो होइन। अहिले जस्तो हामी आम नागरिकलाई चाहिँ कस्तो हुन्छ भने जस्तो प्रतिस्पर्धामा नेपालीहरू जानुहुन्छ नि, अनि हामीले चाहिँ ठ्याक्कै त्यति बेला त्यो पदक जितेको मात्रै हेर्छौँ क्या, स्वर्ण पदक आयो कि आएन अथवा कुन पदकमा चाहिँ गयो त नेपाल भन्ने चाहिँ हामीलाई लाग्छ क्या, जित्यो भने राम्रो भयो। तर त्यहाँसम्म जाने खेलाडीले त त्यो एक दिन मात्र खेल्ने त होइन नि त, उसले त अहोरात्र त्यसमा त एउटा चाहिँ अभ्यास गरिराखेको हुन्छ, त्यसैमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ लागि परिराख्नु पर्ने हुन्छ, अहोरात्र खटिनु त पर्ने हुन्छ नि त आफ्नो चाहिँ के अरे खेलकुदमा त त्यहाँसम्म जानुको लागि। भनेपछि एउटा खेलाडीले पूर्ण रूपमा कन्सन्ट्रेट भएर आफ्नो के अरे म चाहिँ स्पोर्ट्समा मात्रै लाग्छु, त्यहाँदेखि बाहेक म अरू केही पनि हेर्दिनँ, मैले जित्नु छ, पदक ल्याउनु छ, त्यति मात्रै हो भन्ने खालको त्यो खालको चाहिँ एउटा सोच अहिले नेपालका खेलाडीहरूमा चाहिँ हुन सक्ने अवस्था छ कि छैन त?
अब अवस्था भन्दाखेरि चाहिँ अब त्यो अवस्था पनि छ हेरेर होइन। जस्तै अब खेलाडीहरू धेरैजसो कस्तो हुन्छ भन्दाखेरि अब अहिले म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी जस्तै म छु नि, जस्तै पढ्दै गएको खेलाडीहरू हामी थुप्रै अब औँलामा गन्न सकिने मात्र छ। अब धेरै खेलाडीहरू के गर्छन् भन्दाखेरि जस्तै आर्मी एपिएफतिर तान्छन् उनीहरूलाई, त्यहीँबाट खेल्छन्, त्यहाँ अलिअलि सेवा सुविधा त प्रदान हुन्छ। तर
मैले विषय त एउटा पारिश्रमिक त आइराखेको छ नि त आफ्नो, होइन?
अब हामी जस्तै खेल क्षेत्रमा लागेका खेलाडीहरूले आफ्नो अध्ययनदेखि लिएर अरू कुराहरूलाई पनि बढाउँदै जाने हो भने अब खेलाडीको भविष्य राम्रो हुन सक्ने अवस्था पनि देखिन्छ।
देखिन्छ।
अब मैले अघि भन्न खोजेको कुरामा जस्तै राष्ट्रिय खेलकुद परिषददेखि लिएर अब राज्यको माथिल्लो अहदामा आश्रित व्यक्तिहरू पनि सबैजसो नराम्रो छ भन्न खोजेको होइन। अब थुप्रै व्यक्तिहरू हुनुहुन्छ खेलाडीलाई एउटा हुन्छ नि आर्थिक सहयोगदेखि लिएर हौसला दिने, प्रेरणा दिने, त्यो पनि थुप्रै अब निकायहरू पनि छन् त्यस्ता। अब गाउँपालिकादेखि लिएर स्थानीय तहलाई हुन्छ नि हामीले लेटर लेख्यौँ भने त्यहाँबाट नै सहयोगहरू आउन सक्छ। तर अब हामीलाई खेलकुद सम्बन्धी ऐनहरू छ, जस्तै राष्ट्रिय खेलकुद विकास ऐन 2077 छ, अनि राष्ट्रिय खेलकुद विकास नियमावली 2079 छ। त्यसमा जस्तै अब खेलका सम्बन्धमा हामीले जस्तै पदक प्राप्त गरिसके पश्चात जस्तै अब नेपालमा त राज्यले त त्यति मतलब गर्दैन, तर हामीले एउटा प्रोसेस चाहिँ अगाडि बढाउनुपर्छ होइन।
अब अलिकति मैले हेमन्तलाई चाहिँ वर्तमानबाट चाहिँ अलिकति विगतमा लानुपर्छ कि जस्तो लाग्यो क्या।
एकदम।
किनभने तपाईँको घर चाहिँ एकचोटि तपाईँकै मुखबाटै सुनौँ न त। जन्म।
मेरो घर चाहिँ अब सुदूरपश्चिमको बझाङ जिल्ला।
ल बझाङ, मैले फेरि यिनीहरू रोकिहालेँ तपाईँलाई। बझाङमा जन्मिनु भएको होइन, जुन आफैमा अहिले पनि अब अलिकति पिछडिएकै क्षेत्रमा आउँछ क्या बझाङ। बझाङमा जन्मिएको एकजना बच्चा होइन, कति सङ्घर्ष गरेर, कति चाहिँ एउटा मेहनत गरेर, कुन लगनशीलताका साथ आज चाहिँ राष्ट्रिय खेलाडीका रूपमा स्थापित हुन पुग्यो होला त? त्यो अलिकति त्यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनु न।
सर्वप्रथम त जुन म अहिले यहाँसम्म छु यो श्रेय चाहिँ मेरो दाइलाई जान्छ। मेरो चाहिँ दाइ चाहिँ योगेन्द्र बोहरा, जुन नेसनल गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। अब सानैदेखि अब दाइसँगै बसेको घरमा, दाइ नै अब पढ्न गए तापनि अब घरमा त्यो आफू खेलाउनका लागि हुन्छ नि, आर्थिक अवस्था अब कमजोर नै थियो, साधारण थियो है, त्यसको लागि घर आउनु भएको थियो। त्यति बेला चाहिँ म 9-10 वर्षको थिएँ है। अब दाइले गराउनुहुन्थ्यो अनि म नि दाइबाट अलिअलि कुराहरू सिकिरहेको थिएँ, सँगै दाइसँगै जान्थेँ। तर मलाई ट्रेनिङमा चाहिँ लग्नु भएन। त्यहाँ हाम्रो अब सुनकुडा माध्यमिक विद्यालय भन्ने ठाउँमा पहिलादेखि नै खेलाउनुहुन्थ्यो। त्यहाँ चाहिँ मलाई एकचोटि लानु भएको थियो, तर अभ्यास गर्नुपर्छ, अलि कठोर नै हुन्छ। तर म सामान्य पीडा हुँदा पनि रोएँ अनि दाइले चाहिँ अब सक्दैन कि जस्तो ठानेर मलाई लग्नु भएन। तर मैले पछि अब जुन दाइका हरेक क्रियाकलापदेखि लिएर होइन, अब जुन खेलकुद सम्बन्धी अब समाचारहरूदेखि लिएर खेलाडी भनेको त एउटा पदक प्राप्त गर्ने खेलाडी मात्र नभएर एउटा राष्ट्रको
एउटा भावनात्मक एउटा सम्मानको कुरा पनि जोडिएको छ नि त त्यहाँ त, होइन?
पहिचान।
भनेपछि तपाईँलाई चाहिँ सुरुवातका दिनमा चाहिँ अलिकति ट्रेनिङ अलिक कठोर लाग्यो, शारीरिक रूपमा चाहिँ एउटा कठिनाइ भयो भन्ने महसुस गर्नुभयो, तर बिस्तारै बिस्तारै त्यो दाईप्रतिका दाईका हरेक क्रियाकलापले खेलकुदप्रति चाहिँ तपाईँ जोडिँदै जानुभयो, होइन?
जोडिँदै गएँ। अनि त्यस पश्चात म कक्षा 8-9 मा पढ्दै थिएँ। त्यति बेला चाहिँ दाइले त्यो अब हाम्रो गेममा युज हुने ट्रेनिङको बेला सिलिन्डर प्याडहरू त्यो ल्याउनु भएको थियो। त्यसलाई घरमा झुन्ड्याउनु भयो अनि त यतै प्र्याक्टिस गर भन्नुभयो। अब मैले त्यही अनुसारको तयारी गरेँ।
अब दाईदेखि बाहेक हामी परिवारमा जाउँ फेरि है। तपाईँहरू दाजुभाइ नै स्पोर्ट्समा लागिराख्नु भएको छ, होइन? त्यति बेला चाहिँ तपाईँको फ्यामिलीबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो त?
फ्यामिलीबाट चाहिँ अब सुरुका दिनहरूमा दाइलाई चाहिँ अलिक गाह्रो नै भयो भन्ने सुनेको थिएँ मैले दाइकै मुखबाट। अब उहाँ महेन्द्रनगरमा पढ्दै हुनुहुन्थ्यो त्यति बेला तराईमा। अब अर्को दाइ नै अहिले जुन मेरो माइलो दाइ टिचर हुनुहुन्छ, नखेल भविष्य छैन भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि दाइले पछि लगातार त्यसमा जुन उहाँले अभ्यास गर्नुभयो त्यसबाट अब उहाँ नेसनल स्तरको सम्मको खेलाडी बन्नुभयो, त्यसमा गोल्ड मेडल पनि ल्याउनु भयो सातौँ राष्ट्रिय गेममा। अनि त्यस पश्चात चाहिँ मलाई त्यति गाह्रो भएन। अब दाइ नै खेलाडी भइसकेपछि हरेक कुराहरूमा मलाई सजिलो भयो। अनि पारिवारिक जुन त्यो सपोर्ट हुन्छ नि त्यो नि मैले पाएँ। अब त्यस पश्चात म 10 क्लासपछि काठमाडौँ आउँदाखेरि दाइले नै दशरथ रङ्गशालामा रहेको हाम्रो क्योकुसिनकानको डोजोमा मलाई त्यहाँ भर्ना गराउनु भयो। गुरु चिनेकै हुनुहुन्थ्यो। तर त्यहाँ हाम्रो 15-2 हजार जति मासिकमा फी तिर्नुपर्ने थियो। तर त्यहाँको गुरुले जुन अहिले युएसएमा हुनुहुन्छ राजेन्द्र सुवेदी गुरु, हाम्रो क्योकुसिनकानको ब्रान्च चिफ, उहाँले चाहिँ मेरो जुन गेम हुन्छ नि त्यो चाहिँ म व्हाइट बेल्ट थिएँ तर पनि ब्ल्याक बेल्टसम्मकोलाई स्पारिङमा हराउने अनि मेरो सबै कुरा राम्रो देखेर त्यो मासिक फी नै नदिने गरी निःशुल्क रूपमा खेल्ने गर्ने व्यवस्था गर्नुभएको।
त्यसमा चाहिँ राम्रो देखेर सिक्ने मौका पाउनुभयो, एकदम राम्रो। अब अहिले चाहिँ हामी जस्तो तपाईँ चाहिँ उता जितेर आउनुभयो नि, अहिले पछिल्लो चाहिँ हाम्रो च्याम्पियनसिपमा चाहिँ fighting arts martial arts fighting च्याम्पियनसिपमा चाहिँ दोस्रो स्थान हासिल गरेर आउँदाखेरि को चाहिँ तपाईँको यता कलेजले पढ्दै गरेको काठमाडौँ स्कुल अफ ल कलेजले चाहिँ अघि भनिसक्नु भएको छ स्पोन्सर चाहिँ गरिदिएकै हो कलेजले भनेर होइन।
हजुर।
त्यहाँ आइसके पछाडिका चाहिँ कोबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो त तपाईँले? एकचोटि त्यसको बारेमा पनि थोरै बताइदिनु न त।
अब म काठमाडौँ स्कुल अफ लमा जोइन भइसके पश्चात हाम्रो 10औँ राष्ट्रिय गेम पनि भयो, जसमा मलाई जिल्लामा अनि प्रदेशमा जानको लागि पनि कलेजले सहयोग गरेको थियो। कलेजले मलाई अब मैले त्यहाँ फर्स्ट इयरको इन्टरभ्यू गर्दाखेरि त्यो जे अनुसारबाट स्कलरसिप नि दिएको थियो एक वर्षको। अब 5 वर्षभित्र जुन जुन खेलमा अब सहभागी हुन गइन्छ कलेजले आफ्नो क्षमताले भ्याएसम्मको सहयोग गर्छ भन्ने प्रतिबद्धता पनि जनाएको थियो।
भनेपछि यहाँ चाहिँ कस्तो आयो भने नि, जस्तो तपाईँलाई स्पोन्सर गरिदिने कलेजले गरिदियो, त्यही भएर तपाईँलाई चाहिँ त्यहाँ जानलाई अलिकति सहजता पनि भयो। यदि विद्यालय कलेजहरूले चाहिँ खेलाडीहरूलाई स्पोन्सर नगरिदिने हो भने त्यो खेलाडीहरूको अवस्था कस्तो हुन्छ होला? ती खेलाडीहरू चाहिँ त्यहाँसम्म गएर चाहिँ सहभागी हुने वातावरण बन्छ कि बन्दैन होला त?
त्यो त पक्कै पनि अब हामीले अब थुप्रै उदाहरणहरू पनि छन्, थुप्रै राष्ट्रिय खेलाडीहरू विदेशिएका है, मसँगै अब ट्रेनिङमा जाने, त्यति बेला म किर्तिपुर बस्थेँ, त्यहाँबाट रनिङ गरेर यहाँ दशरथ रङ्गशालासम्म आउँथेँ। मभन्दा सिनियर दाईहरू दुई तिनजना दाई हुनुहुन्थ्यो है, राम्रै खेलाडी। उहाँ अहिले सबैजना अब कोही वर्किङ भिसामा जापान, कोही कोरियातिर जानुभएको छ, किनभने उहाँहरूले कसैको साथ सपोर्ट पनि पाएन। अब हाम्रो कलेजले चाहिँ मलाई त्यसरी
यस्तो यस्तो पनि भयो क्या। यहाँ कस्तो आयो भने कुरा, खेलकुदले के अरे मान दियो होइन, दाम चाहिँ दिएन।
एकदमै एकदमै।
अब मानले मात्र त जिन्दगी चल्दैन भनेपछि त मानले मात्र त नपुग्ने रहेछ नि त होइन। वास्तविकमा त हामीले त बाँच्नको लागि त आर्थिक रूपमा पनि सक्षम हुनु पर्यो के। त्यो नभएर चाहिँ विदेश पलायन हुने भन्ने कुरा चाहिँ आयो। तर अब हेमन्तको चाहिँ भविष्यको योजना के छ त? अरू खेलाडी जस्तै हेमन्त पनि पलायन हुनुहुन्छ अथवा के योजना बनाउनु भएको छ त?
म्यामले जोड्नु भएको कुरामा चाहिँ एउटा कुरा, अब म चाहिँ +2 सकाएर खेलतिरै लाग्ने एउटा इच्छा थियो है, राम्रो खेलाडी बन्ने। अब तर दाइले मान्नु भएन, किनभने उहाँहरूले अब नेपालमा खेलकुदको अवस्थाबारे पहिलादेखि नै अवगत हुनुहुन्थ्यो। त्यही भएर तैँले चाहिँ अब ल पढ्नुपर्छ, अब लको लागि उपयुक्त स्थान कुन भन्दाखेरि म केएसएलमै खासै राजनीति मन नपर्ने, त्यहाँ सङ्गठनहरू खोल्न पाइँदैन थियो। अनि मैले त्यहाँ एडमिसन गराउनुको कारण पनि यही हो, किनभने अब मैले खेल मात्र खेलेर जीवन चलिरहेको छैन है। हाम्रो राम्रो राम्रो खेलाडीहरू अब फिफादेखि लिएर अब धेरै अब एसियन गेमदेखि लिएर विश्व च्याम्पियनसिपमा पदक प्राप्त गर्ने अहिले गुरुहरू चाहिँ ट्रेनिङकै आधारमा जीविकोपार्जन गरिरहेको अवस्था छ। त्यही देखेर चाहिँ मलाई त्यसरी त्यो कलेजमा भर्ना गराउनु भयो। अनि अहिले चाहिँ मलाई पनि अब दाइले ठिकै गर्नु भएको रहेछ भन्ने लाग्छ। अब मेरो भविष्यको योजना चाहिँ अब त्यस्तो निश्चित चाहिँ छैन, तर पनि अब आफूले भ्याएसम्मको हुन्छ नि, जस्तै अब कलेजले सहयोग गरिरहेछ, अझै राज्यले पनि गर्यो भने चाहिँ अझै योभन्दा माथिको, जस्तै हाम्रो अस्ट्रेलियामा अब केही महिनामा विश्व च्याम्पियनसिप भइरहेको छ, गुरुले त्यसको लागि भन्नुभएको छ। अब त्यस्ता खेलकुदहरूमा सहभागिता जनाएर देशको नाम एउटा उच्च राख्ने होइन, त्यो योजना छ। त्यसै गरेर अब म अहिले कानुनको विद्यार्थी भएको नाताले पछि चाहिँ एउटा नागरिकको हैसियतले देशका लागि केही राम्रो काम गर्ने।
म चाहिँ यता खेलकुदमा पनि लाग्छु, किनभने यो चाहिँ खेलकुद भनेको चाहिँ एउटा आर्थिक रूपमा त हामीलाई चाहि नै हाल्छ, किनभने यो चाहिँ हाम्रो रियालिटी हो क्या, बाँच्नु पर्यो नि त।
एकदमै।
तर खेलकुद भनेको चाहिँ एउटा भावना पनि हो कि, त्यहाँ चाहिँ एउटा हाम्रो चाहिँ भावना चाहिँ जोडिएको हुन्छ कि त्यसमा चाहिँ।
भनेपछि तपाईँले चाहिँ खेलकुदलाई र भावनात्मक रूपमा आफूलाई चाहिँ एउटा सन्तुष्ट दिनको लागि म खेलकुद खेल्छु र आर्थिक रूपमा म चाहिँ बाँच्नको लागि चाहिँ मैले कानुनी विषय लिएर पढेको छु र त्यसैलाई नै आफ्नो चाहिँ आय आर्जनको माध्यम बनाउँछु, पेसाको रूपमा चाहिँ म लिन्छु भनेर चाहिँ हेमन्तले भन्नुभयो। भनेपछि हेमन्तलाई विदेश पलायन भइरहेको चाहिँ हामीले देख्नु परेन।
पक्कै पनि म्याम, अब विदेश त गइन्छ तर पनि त्यो गेमहरू खेल्नको लागि गइन्छ।
गइन्छ। ल, अब अर्को कुरा, जुन अहिलेका बच्चाहरू छन् नि, अहिलेको बच्चाहरू चाहिँ यो आउटडोर गेम भन्दा पनि इन्डोर गेममै अलिकति बढी व्यस्त भएको देखिन्छ क्या।
हजुर।
किनभने सहरीकरण बढ्दैछ, सहरीकरण सँगसँगै बच्चाहरू चाहिँ रुममै हुर्किनुपर्ने अवस्था आएको छ क्या, होइन?
एकदम।
अब त्यसमा चाहिँ जुन अहिले इन्डोर गेममा चाहिँ बच्चाहरू बढी चाहिँ मोबाइलमा, त्यही ग्याजेटमा, त्यो ट्याबमा, त्यसैमा चलाएरै बसिराखेको अवस्था देखिन्छ नि त। भनेपछि यो कुरालाई चाहिँ खेलाडीको रूपमा तपाईँले एउटा अभिभावक र राज्य स्तरबाटै यो अवस्थाले भोलिको दिनमा चाहिँ नेपालमा कस्तो अवस्था निम्त्याउला त? अहिलेको नाम त्यो बच्चाहरूको इन्डोर गेमप्रतिको रुचिको अवस्थाले चाहिँ कस्तो अवस्था निम्त्याउला त भविष्यमा जस्तो लाग्छ एउटा खेलाडीका रूपमा?
अब त्यो चाहिँ पक्कै पनि तपाईँले भन्नुभएको विषय चाहिँ गम्भीर छ है। अहिले अब जस्तै हाम्रै साथीहरूदेखि लिएर भाइ बहिनीहरू फ्री फायरदेखि लिएर पब्जीदेखि लिएर त्यो गेममा मात्र आकर्षित भएको। अब भनिन्छ जस्तै अरूको देशको जुन संस्कृति हुन्छ नि, संस्कृति भाषालाई मेट्न चाहिँ त्यसको त्यही भाषा अनि संस्कृतिमाथि प्रहार गर्नुपर्छ भन्ने भनाइ छ। अब हामीलाई के बुझाइएको छैन भन्दाखेरि अहिले पनि हामीले अब त्यही सिद्धान्तका कुरा मात्र पढ्छौँ है, कलेजहरूमा पनि त्यस्तै किसिमको हाम्रो शिक्षा प्रणाली छ। अब पहिला त हाम्रो जस्तै महाभारत रामायण कालदेखि नै हाम्रो जुन यो नेपालको प्राचीन समय थियो नि, त्यो बेला त हाम्रो गुरुकुलमा पढाइ सँगसँगै खेललाई पनि जस्तै
जुन तपाईँ धनुषको तपाईँको घोडसवारदेखि लिएर हरेक कुराहरू त्यति बेला चाहिँ शारीरिक रूपमा हरेक गेमहरूमा चाहिँ अभ्यस्त गराइन्थ्यो क्या। तर अहिले तपाईँले भन्नुभयो सैद्धान्तिक छ, क्लासमा बस्ने, डेस्क बेन्चमा टक्क बस्ने, किताब खोल्ने, बस्ने, पढ्ने गर्ने त्यही।
ए त एकदमै म्याम। अब जस्तै हाम्रो सामाजिक सञ्जाल सम्बन्धी जस्तै अब यति वर्ष उमेरकोले यसरी प्रयोग गर्न पाउने है, जस्तै 18 पनि हुन्छ, अब 16 माथि भनेर हुन्छ नि, अरू थुप्रै देशहरूमा त्यस्तो व्यवस्था छ। नेपालमा त्यो व्यवस्था नभएको कारणले पनि अहिलेको समस्या उत्पन्न भएको हो। अनि भविष्यमा पक्कै पनि यसले देशको लागि चाहिँ एउटा हुन्छ नि समस्या नै निम्ताउँछ। अब अहिले धेरै जस्तो विद्यार्थीहरूदेखि लिएर युवाहरू जस्तै विभिन्न सिपहरू हुन्छ नि, त्योहरूमा दक्षता प्राप्त नगर्नुको कारण चाहिँ यही हो, जस्तै सृजनशील हुन सकेका छैनन्।
सृजनशीलता भएन।
अब यो कुरामा चाहिँ राज्यले विशेष ध्यान दिनुपर्छ।
अब राज्यको त एउटा जिम्मेवारी भइहाल्यो, राज्य सबैको अभिभावक भयो होइन। तर त्यो बच्चा प्रत्यक्ष रूपमा रहने भनेको 24 घन्टा चाहिँ कसको चाहिँ एउटा एट्याचमेन्टमा रहन्छ त भन्दाखेरि प्यारेन्ट्सकै एउटा निगरानीमा हुन्छ नि त। भनेपछि तपाईँ एउटा चाहिँ खेलाडी, जुन तपाईँको बाल्यकालमा चाहिँ आमा बुवाबाट तपाईँले चाहिँ एउटा पाउनु भएको छ नि, एउटा सपोर्ट पाउनुभयो, के पाउनुभयो, तपाईँले अनुभव गर्नुभयो भने त्यस्ता बच्चाका अभिभावकलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
यस विषयमा चाहिँ अब गार्जेनहरूले पनि एउटा निश्चित टाइम हुन्छ नि, पढ्ने बाहेकको एउटा फ्री टाइम, त्यस्तो समयमा चाहिँ बच्चाहरूको अब सर्वाङ्गीण विकासलाई पनि हेरेर अब 1-2 घन्टा कति हुन्छ है, नजिकको अब ग्राउन्ड हुन्छ नि, प्ले ग्राउन्ड, अब काठमाडौँमा त प्रशस्तै छ, त्यस्तोहरूमा लगेर चाहिँ सँगै गएर त्यो गर्नु पर्यो। अनि जस्तै हाम्रो बालबच्चाहरूले धेरैजसो सिक्ने गरेको तेक्वान्दो है, त्यो गेम, त्यसमा पनि जोइन गराउँदाखेरि अब एउटा बच्चा फुर्तिलो पनि हुने होइन, त्यो सँगै पढाइमा पनि दखलता आउने है।
शारीरिक रूपमा स्वस्थ पनि हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ यो कुराहरूमा परिवारले विशेष ध्यान दिनुपर्छ।
हो, भनेपछि अभिभावकले पनि एउटा सेड्युल बनाएर बच्चाहरूलाई चाहिँ खेलाउन लानै पर्यो होइन भनेर चाहिँ त्यो गर्नु, किनभने बच्चा अलिकति बढी समय व्यतीत गर्ने भनेको अभिभावकसँगै हो नि त होइन।
एकदमै हो। हजुर।
भनेपछि यसलाई चाहिँ एउटा एकाडेमिक तरिकाले किताबी ज्ञान मात्रै भएन, खेलकुदलाई पनि सँगसँगै लानु पर्यो। किनभने किताबी ज्ञानले हाम्रो नलेज त बढ्यो, खेलकुदमा लागेको त स्वस्थ पनि भयो नि त होइन। हाम्रो स्वास्थ्यलाई पनि प्रत्यक्ष असर त गर्यो नि खेलकुदले। भनेपछि अलिकति मैले हेमन्तलाई यहाँ कस्तो सोधेँ भने नि, तपाईँको अब अलिकति दैनिकी एउटा फिजिकल फिटनेस पनि खेलकुदमा त जोडी नै हाल्यो। भनेपछि यो फिजिकल फिटनेसको लागि चाहिँ तपाईँको दैनिकी कस्तो छ, कसरी चाहिँ तपाईँले चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ एउटा क्रियाकलाप गर्नुहुन्छ त?
अहिलेको अवस्थामा चाहिँ जुन मेरो पढाइका कारणले गर्दाखेरि यहाँ रङ्गशाला चाहिँ आउन पाइरहेको छैन। किनभने अब म भक्तपुरको नयाँ ठिमीभन्दा भित्र दधिकोटमा बस्ने मान्छे, यता आउनै 1 घन्टा लाग्छ, 2 घन्टा अभ्यास गर्नु पर्यो, फेरि 1 घन्टा, 4 घन्टा लाग्छ। अब त्यही कारणले गर्दाखेरि मैले अब त्यहीँ प्राइभेट जिम हुन्छ नि, जिमखानामा चाहिँ आफैले पर्सनल ट्रेनिङ गरिरहेको छु। मैले रङ्गशालामा गर्ने फ्रीको ट्रेनिङ चाहिँ अहिले त्यहाँ पैसा तिरेर गर्नुपर्ने अवस्था आएको छ। यो किन आएछ भन्दाखेरि जस्तै अब खेलकुद परिषददेखि लिएर अरू व्यक्तिहरूले हुन्छ नि हामीलाई, अब जस्तै म अहिले राष्ट्रिय खेलकुदको प्रदेशबाट पनि अस्ति जितेर म राष्ट्रियमा आइसकेको छु, दसौँ राष्ट्रियको। अब यसमा चाहिँ हाम्रो प्रदेशले हेर्नुपर्ने हुन्छ। जस्तै जिल्लाबाट जितिसकेपछि चाहिँ खेलाडीलाई हेर्ने दायित्व चाहिँ जिल्लाको हुन्छ, ट्रेनिङहरू दिनेदेखि लिएर डाइटहरूको व्यवस्था गर्ने। तर अहिले चाहिँ त्यो भएको छैन। जस्तै हाम्रो अस्ति त्यो धनगढीमा।
त्यसको लागि चाहिँ अब प्रक्रिया के गर्नुपर्छ त? त्यो तपाईँको चाहिँ जुन तपाईँले एउटा सेवा सुविधाको कुरा गर्नुभयो नि त, किनभने एउटा प्रदेशलाई चाहिँ तपाईँले प्रतिनिधित्व गर्नुभएको छ होइन, भनेपछि प्रदेशको पनि एउटा दायित्व त आउँछ नि त आफ्ना खेलाडीप्रति। भनेपछि त्यो दायित्व बोध गराउनको लागि चाहिँ अब के प्रक्रियामा जानुहुन्छ त अब हेमन्त?
यसको लागि चाहिँ मैले त्यहाँ सदस्य सचिवदेखि लिएर सबैसँग कुराकानी गरेँ। अब यसमा चाहिँ हाम्रो जस्तै अरू जिल्लाहरूमा जिल्ला प्रतियोगिता नै भएको छैन दसौँ राष्ट्रियको। तर यो सदस्य सचिवहरू अब खेलकुदका परिषदका मान्छेहरूको जुन अहिलेको उनीहरूको पदावली हुन्छ नि, अवधि सकिन लाग्दाखेरि चाहिँ गरेको भन्ने सुने। अब हामीलाई त्यो प्रतियोगितामा मेडलहरूदेखि लिएर हामीले पाउने भत्ताहरू दिएको छैन। त्यसको कारण भनेको हाम्रो खेलकुद हुँदाखेरि त्यहाँ दुई पक्ष बिच हुन्छ नि, दुई पक्ष बिच अब त्यो सामान्य मनमुटाव भएको कारणले गर्दाखेरि त्यो भएन। त्यसको चेपुवामा चाहिँ हामी खेलाडीहरू पऱ्यौँ।
भनेपछि साँढेको जुधै बाछाको मिचाइ भन्ने चाहिँ त्यो उखान चाहिँ यतातिर लागू भइरहेको जस्तो देखियो त।
एकदमै म्याम, त्यसको लागि मैले सामाजिक सञ्जालदेखि लिएर अरू कुराहरूमा पनि होइन उनीहरूलाई सतर्क गराउन होइन, यस्तो यस्तो अवस्था छ, यो गरिदिनुहोस् भनेर हार गुहार गरेँ, तर सुन्नु भएन। अब म एकजनाले मात्र गरेर भएन, अब अरू खेलाडी साथीहरूले पनि गर्नुभयो। अनि अर्को कुरा चाहिँ अघि म्यामले जोड्नु भएको कुरा, अब मेरो अब ट्रेनिङ चाहिँ अब बिहान 1-2 घन्टा जति, 2 घन्टा जति हुन्छ, बेलुका नि 1 घन्टा जति हुन्छ, दैनिकी हुन्छ।
त्यसो दैनिकी तपाईँले खानपानमा विशेष ध्यान दिनुपर्छ कि पर्दैन?
एकदमै खानपानमा अब म जङ्क फुडहरू के खाँदैन, मेरो कलेजको साथीहरूलाई पनि थाहा होला, उनीहरूले नि मेरो नामको हेमन्त डाइट भनेर फलो गर्नुभएको छ कि अहिले प्रोटिनहरू खानेदेखि लिएर त्यो जङ्क फुडहरू नखाने।
ए।
अब डाइटिङमा चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ, अब नत्र यो नराम्रो प्रभाव पनि पर्न सक्छ। जस्तै हामीले प्रोटिनदेखि लिएर क्याल्सियमहरू खाएनौँ भने जस्तै हाम्रो शरीरको मांसपेशीहरूदेखि लिएर हड्डीहरू त्यो कमजोर हुने जस्तो समस्या देख्न सकिन्छ है।
चाहिँ खानपानलाई पनि एकदमै ध्यान दिनु जरुरी छ होइन त? आफ्नो चाहिँ शारीरिक व्यायाम त छँदैछ, त्यसमा चाहिँ एउटा सन्तुलित आहाराको, पौष्टिक आहाराको पनि आवश्यकता चाहिँ खेलाडीलाई पर्छ भन्नुभयो नि त।
एकदम। एकदम।
अब यो जुन हेमन्तबाट आएका कुराहरू छन् नि त, खेलाडीलाई जिल्ला तौरबाट हेर्ने, प्रदेश तौरबाट हेर्ने, राष्ट्रियले हेर्ने चाहिँ एउटा जुन एउटा सैद्धान्तिक मात्रै छ, त्यसलाई चाहिँ एउटा व्यवहारिकपनले पनि हेरियोस् र एउटा हरेक चाहिँ एउटा खेलाडीले आफ्नो खेलमा मात्रै ध्यान केन्द्रित गर्ने अवस्था चाहिँ राज्य, प्रदेश सबैले सङ्घ र हाम्रो चाहिँ स्थानीय तह मिलेर चाहिँ बनाउनु भन्ने एउटा चाहिँ कामना चाहिँ हेमन्तको देखियो होइन। अब समग्रमा हामीले त स्पोर्ट्सको सबै कुराहरू गऱ्यौँ लगभग। अब हेमन्तको तर्फबाट चाहिँ हाम्रो अहिलेको शैक्षिक प्रणालीमा विद्यालयहरू र अभिभावकलाई त आइहाल्यो, अनि एउटा चाहिँ विद्यालयलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ र अहिलेका बालबालिकालाई के सुझाव दिन चाहनुहुन्छ त?
अब विद्यालयलाई चाहिँ जस्तै अब हाम्रो व्यवस्था अनुसार चाहिँ प्रत्येक विद्यालयमा चाहिँ विद्यार्थीहरूको लागि प्लेग्राउन्डदेखि लिएर प्रशिक्षकको आवश्यकता पर्छ होइन। त्यो चाहिँ अब राज्यका अब राजनीतिक ओहदामा बसेका केही सीमित व्यक्तिहरू अनि त्यही अब विद्यालय व्यवस्थापन समितिमा बसेका मान्छेहरूको कारणले गर्दाखेरि पनि त्यो सम्भव नभएको कुराहरू मैले त्यो अस्ति बुझ्दै जाँदाखेरि त्यो सुने। अब विद्यालय तहले पनि अब खेलकुदको लागि हुन्छ नि, विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि चाहिँ
प्रशिक्षक राखेर भए पनि अलिकति संलग्न जसलाई जेमा रुचि छ त्यसमा चाहिँ अगाडि ल्याउने प्रयास गर्नु पर्यो विद्यालयको भने।
गर्नुपर्छ एकदम।
अब बालबालिकालाई?
बालबालिकाले पनि अब जुन यो सैद्धान्तिक ज्ञानमा मात्र आधारित नभएर अब व्यवहारिक कुराहरू, जस्तै अहिले हामी जस्तै पहिला त हाम्रो वेदका कुराहरूदेखि लिएर अरू कुराहरू सिकाइन्थ्यो होइन। अहिले पनि थुप्रै अब विद्यार्थीहरू त त्यस विषयमा पनि रुचि राख्छन्। जस्तै अब अहिले जुन प्रकारको सामाजिक सञ्जालको अनियमितता छ त्यसलाई रोक्नका लागि चाहिँ बालबालिकाहरू जुन सक्षम बालबालिका हुन्छ नि, बालबालिकामा पनि अब कोही त अब अलि माथिल्लो स्तरको हुन्छ है, हामीले देख्ने गरेको हो। त्यो बालबालिकाहरूले चाहिँ अब आफूले जुन कुराहरू सिक्नु भएको छ होइन, व्यवहारमा यस्तो हुन्छ भनेर साथीहरूलाई सिकाउन आग्रह गर्यो भने उनीहरू।
अब अर्को कुरा है, महत्त्वपूर्ण कुरा, जस्तो विद्यालयले प्रशिक्षक पनि राख्यो, विद्यार्थीहरूले पनि रुचिका साथ चाहिँ खेलकुदमा जानुभयो, तर अब क्यान्टिनका कुरा गरौँ है त।
हजुर।
खाजा खान जाने ठाउँमा के हुन्छ त? पकौडा, चाउमिन, मोमो, समोसा सबै यस्तै यस्तै आइराखेको हुन्छ क्या। तपाईँलाई ब्रेड सब भनेपछि प्रशिक्षक राखेर मात्रै भएन नि त, हाम्रो क्यान्टिनलाई पनि त हेर्नु पर्यो नि त। किनभने खानाले नै स्वास्थ्यलाई हेर्छ, स्वास्थ्यलाई नै हामीले अस्वस्थ खाना खाएर कसरी स्पोर्ट्समा राम्ररी चाहिँ ध्यान दिन सक्छौँ त? अब अलिकति हाम्रो विद्यालय सञ्चालकहरूलाई एउटा कस्तो चाहिँ एउटा भोजनालयको चाहिँ व्यवस्था गर्नुपर्छ होला, किनभने प्रत्यक्ष स्वास्थ्यसँग रिलेटेड कुरा हो क्या यो भनेको त। तपाईँको एउटा एज अ खेलाडीको रूपमा चाहिँ क्यान्टिनमा कस्ता कस्ता खालका खानेकुराहरू चाहिँ हो राख्नु जरुरी छ र जस्तो लाग्छ त हेमन्तलाई?
अब यो कुरा चाहिँ जस्तै हाम्रो पुस्तकमा पनि जङ्क फुड खानु हुँदैन भनेर राखिएको हुन्छ होइन। हामीले पनि 5-6 क्लासदेखि नै त्यो कुरा पढ्दै आएका हौँ। अब अहिले जुन विद्यालयमा क्यान्टिनको अवस्था छ है, त्यो चाहिँ अब धेरैजसो जङ्क फुडहरू अब तेलमा फ्राई हुने पकौडादेखि लिएर अरू कुराहरू राख्ने प्रचलन धेरै छ।
मैदाबाट बनेका, तेलबाट फ्राई भएका तिनै सामान त्यतै परिकारै हुन्छ क्यान्टिनमा।
एकदम। यसमा चाहिँ अब विद्यार्थीको जुन मेन हेड हुनुहुन्छ होइन, उहाँहरूले पनि यस्तो कुराहरूमा ध्यान दिनु पर्यो। अब जुन हामी विद्यार्थीहरू पनि यस्तो कुराहरूमा खासै मतलब नै गर्दैनौँ। अहिलेको मलाई लाग्छ अहिलेको जुन देशको अवस्था छ नि, हामी नेताहरूलाई मात्र गाली गर्छौँ, हाम्रो जुन दायित्व हुन्छ नि होइन एउटा, हो यो कुरालाई चाहिँ ख्यालमा राखेर अब जस्तै विद्यालयमा दही दुधका परिकारदेखि लिएर अन्डाका परिकारदेखि लिएर मासु होइन, जुन किसिमको पौष्टिक।
हो, हामी आफै अनुशासनमा छैनौँ कि। हो, त्यसो बाध्यात्मक अवस्था सिर्जना गरिदिनु पर्यो क्या स्वस्थ खानेकुरा खान, पौष्टिक खानेकुरा खानको लागि। क्यान्टिनमा मैदाबाट बनेका समोसा पकौडा केही पनि छैन, तपाईँलाई कर्नफ्लेक्स र दुध राखिदिएको छ, तपाईँले भनेको दही दुधबाट बनेका दही चिउरा केराहरू छ, खिर छ, अरू थोक छ भनेपछि त त्यो बच्चाले भोक लागेपछि त बाध्यताले पनि स्वस्थ खानेकुरा त खायो नि त।
एकदमै।
त्यो गर्नुपर्छ भन्ने खालको एउटा कुरा आयो नि त। भनेपछि किनभने पेटबाटै सबै कुराहरू निस्किने हो क्या, हाम्रो रोग निस्किने, हामीलाई शक्ति निस्किने होइन। र एकदमै आज चाहिँ हाम्रो यो कुरा गर्दै गर्दाखेरि म आफै पनि अब चाहिँ खानामा चाहिँ अलिकति सन्तुलित हुनुपर्छ कि जस्तो पनि लाग्दैछ होइन।
हजुर।
हेमन्त डाइट चाहिँ अब फलो गर्नु पर्ला जस्तो होइन। अब हेमन्तलाई चाहिँ अब जाँदा जाँदै मलाई तपाईँले केही प्रश्न सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ।
अब हजुरलाई जस्तै मैले अस्तिको प्रोग्राममा नि सोधेँ, जस्तै हजुरले यो जुन पत्रकारिता नै भनौँ यसको जस्तै सुरुवात गर्नुभयो, अब सुरुवात गर्दै जाँदाखेरि जस्तै पत्रकारिता गर्न कस्तो भइरहेछ होइन, जस्तै असहजता पनि हुन्छ होइन।
हजुर, यो मिडिया, अनलाइन मिडियामा चाहिँ एउटा कार्यक्रम चलाउनु चाहिँ मैले यो सोचेको होइन, यो चाहिँ जिन्दगीमा आएको एउटा मोड मात्रै हो, मेरो योजना पनि थिएन होइन।
हजुर हजुर।
तर यो कार्यक्रम चाहिँ बालसंसार चलिसकेपछि चाहिँ अब मेरो चाहिँ यो कन्सेप्ट चाहिँ मलाई नै आयो क्या।
हजुर हजुर।
अहिले सब पुरा चलिसकेका प्रसिद्ध व्यक्तिहरूलाई चाहिँ ल्याएर जसले पनि इन्टरभ्यू लिइराखेको हुन्छ, तर जो अहिले सङ्घर्ष गरिराखेको छ, भोलि चाहिँ एउटा ठाउँमा पुग्ने खालको अहिले चाहिँ सङ्घर्ष गरिराखेको छ नि त, उनीहरूको लागि चाहिँ प्लेटफर्मै छैन होइन।
एकदमै।
त्यो चाहिँ बालबालिका, त्यस्ता किशोर किशोरी, त्यस्ता युवाहरूलाई चाहिँ एउटा उनीहरूको लागि एउटा प्लेटफर्म होस् न, उनीहरूको सोचाइ अगाडि ल्याउनको लागि हामीले चाहिँ एउटा कुनै कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो कन्सेप्ट चाहिँ मेरोमा आयो।
हजुर
म भर्खरै सिक्दैछु, मिडियामा चाहिँ भर्खरै सिक्दैछु, अझै अनुभव चाहिँ परिपक्वता आउन बाँकी नै छ।
हजुर हजुर। हस्, हजुरलाई अब थप प्रगतिको कामना, बालसंसार फुलोस् फलोस् होइन।
धन्यवाद। एकदम धन्यवाद। एकदम धन्यवाद। अब तपाईँहरू जस्ता युवाहरूको, किशोर किशोरी बालबालिकाको मायाले पक्कै पनि हामी अगाडि बढ्ने नै छौँ। तपाईँले चाहिँ अब यो आज कलेज लाग्दा लाग्दै पनि त्यहाँबाट चाहिँ सुविधा लिएर हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर हाम्रो स्टुडियोमा आइदिनु भयो, त्यसको लागि बालसंसार.com किशोर आवाजको सम्पूर्ण टिमका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँको चाहिँ भविष्यमा अझै सफलता प्राप्त गर्दै जानुहोस् भनेर शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद म्याम। जाँदा जाँदै म थोरै कुराहरू राख्छु। जस्तै अब हामी खेलाडीहरूको अहिलेको कमजोरी के छ भन्दाखेरि, जस्तै म खेलाडीहरू सम्पूर्ण खेलाडीहरूलाई सुझाव दिन्छु होइन। हाम्रो खेलकुद सम्बन्धी मैले अघि पनि भने, खेलकुद राष्ट्रिय खेलकुद विकास ऐन 2077, राष्ट्रिय खेलकुद नियमावली 2079, यो चाहिँ सबैले हेर्नुहोला, किनभने जस्तै अब धेरैजना चाहिँ अब खेलकुदमा केही छैन भनेर विदेशिएका छन् होइन, थुप्रै राष्ट्रिय टिमका खेलाडीदेखि लिएर। अब तपाईँहरूले यो हेर्नुभयो भने तपाईँहरूको आर्थिक अवस्थादेखि लिएर छात्रवृत्तिमा जुन कठिनाइ छ यसलाई परिपूर्ति गर्नका लागि पक्कै पनि यो काम लाग्छ।
खेलाडीले कानुनी बुँदा चाहिँ हेर्नुपर्ने जरुरी देख्नुभयो।
एकदमै। अनि अन्तिममा चाहिँ काठमाडौँ स्कुल अफ ललाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु, जुन मलाई गेमको बेला पनि बिदा मिलाइदिनु भयो, आज पनि मिलाइदिनु भयो, आर्थिक सहयोग पनि गर्नुभयो। साथै अब खेलकुद परिषदका जिम्मेवारी पदमा बसेका व्यक्तित्वहरूलाई पनि अब खेलकुदको सर्वाङ्गीण विकासका लागि चाहिँ आफ्नो तह र तब्काबाट जति सक्दो हुन्छ खेलाडीका लागि चाहिँ व्यवस्था गरिदिनु पर्यो भन्न चाहन्छु।
हस् त, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।